सम्पूर्णमा नमस्कार। घामपावर कृषक पाठशालामा स्वागत गर्न चाहन्छु। आजको हाम्रो यो शृंखला 28मा मैले अगाडि जोडे चाहिँ उन्नत धान खेती प्रविधि अन्तर्गतमा रहेर पोस्ट हार्भेस्ट र आपूर्ति शृङ्खलाको विषयमा हामी चर्चा गर्नेछौँ। आजको सदा चाहिँ आजको तालिमहरूलाई हामी चारवटा भागमा विभाजन गरेको छौँ। जस्तो पहिलो खण्डमा पार्ट 1मा हामी पोस्ट हार्भेस्टको बारेमा चर्चा गर्नेछौँ, के हो त पोस्ट हार्भेस्ट भनेको भनेर। र दोस्रो पार्टमा हामी धान थन्क्याउँदाका महत्त्वपूर्ण चरणहरू के के गर्नु पर्दो रहेछ त धान काटिसके पछाडि भन्नेको कुराहरू हामी चर्चा गर्नेछौँ। र तेस्रो खण्डमा हामीसँग एकजना कृषि प्राविधिक, हाम्रो नयाँ इन्टर्न स्टाफ पनि हुनुहुन्छ जोनिफाजी, उहाँले चाहिँ पार्ट 3मा धानको मूल्य शृंखला सप्लाई चेनको बारेमा लिएर आउनुहुन्छ। र त्यसै गरी पार्ट 4मा हामी सदा चाहिँ तपाईँहरूको केही प्रश्न छ र अन्तर्क्रियाहरू केही छ र तपाईँहरूको आफ्नो अनुभवहरू के के छ हामी त्यो साटासाट गर्ने प्रयास गर्नेछौँ। हुन्छ, अगाडि परिचयमा हामीले पोस्ट हार्भेस्ट भनेको के हो र यो धानको वृद्धि र विकास कस्तो हुन्छ त, धान लगाइसकेपछि बेर्ना सारिसके पछाडि नकाटुन्जेलसम्म चाहिँ यसको वृद्धि विकास कस्तो हुन्छ भनेर हामी थोरै एउटा स्लाइडमा हेर्छौँ। र कुन बेलामा धान काट्ने त, अब हामीलाई धान काट्ने बेलाको पहिचान हुनु पर्यो। सबभन्दा कम हानि हुने गरी, कम ह्रास हुने गरी धान कहिले काट्नुपर्छ त, अब बोट हेरेर पहेँलो मात्रै भयो भनेर धान काट्ने हो कि त्यसका केही अरू वैज्ञानिक उपायहरू छन्, वैज्ञानिक कारणहरू छन्, त्यो चाहिँ कसरी पहिचान गर्ने त भनेर हामी थोरै चर्चा गर्नेछौँ। र सर्वप्रथम पोस्ट हार्भेस्ट भनेको के हो भन्ने कुरामा चर्चा गर्नु पर्दाखेरि चाहिँ एकदम सामान्य भाषामा बाली काटिसकेपछि ग्राहकको घरसम्म आइपुग्ने सम्पूर्ण चरणहरूलाई एकमुष्ट रूपमा हामी पोस्ट हार्भेस्ट भन्छौँ। प्री हार्भेस्ट, पोस्ट हार्भेस्ट। अब पोस्ट भनेपछि काटिसके पछाडि ग्राहकको घरसम्म आइपुग्न बिचमा कतिवटा चरण हुन्छ, जस्तो काट्नु पर्यो, सुकाउनु पर्यो, भण्डारण गर्नु पर्यो, अब धान लगेर चुट्नु पर्यो, ती लगायत सबै प्रक्रियाहरू, सबै चरणहरू के के छन् एकमुष्ट रूपमा हामी त्योलाई चाहिँ पोस्ट हार्भेस्ट भन्छौँ। तर वास्तवमा भन्नुपर्दाखेरि पोस्ट हार्भेस्ट प्रक्रिया बाली काट्नु अगावै मुख्य खेतबाट नै सुरु हुन्छ। मैले अगाडि भने कुन बेला हामीले धान काट्न पहिचान गर्नुपर्छ, धानको वृद्धि विकास कस्तो हुन्छ भनेर पहिला नै हामीले निर्क्योल गरेर यो पोस्ट हार्भेस्टको प्रक्रिया चाहिँ बाली काट्नु अगावै मुख्य खेतबाटै सुरु हुन्छ। जस्तो बाली काटिसकेपछि मात्रै सुरु हुन्न कि यो चाहिँ अलि अगाडि भनेको धानको वृद्धि र विकास चाहिँ म्याच्युरिटी स्टेजमा जुन वयस्क भइसक्यो अब त्यो स्टेजबाट नै पोस्ट हार्भेस्ट प्रक्रिया चाहिँ सुरु हुन्छ। अगाडि पनि धेरै चर्चा गरियो, आलीदेखि थालीसम्म वा गोठदेखि ओठसम्म, यसलाई हामीले पोस्ट हार्भेस्ट भन्छौँ। र पोस्ट हार्भेस्टमा के के पर्छन् त भन्दाखेरि जस्तो काट्ने भयो, चुट्ने भयो, सुकाउने भयो, पिस्ने भयो, प्याकेज गर्ने लगायत सम्पूर्ण गतिविधिहरू चाहिँ यसमा पर्छन्। र पोस्ट हार्भेस्टमा चाहिँ एकदमै धेरै असर पुर्याउने भनेको हाम्रो चिस्यान, त्यो हाम्रो धानको अन्नको, धानको गेडाको अथवा भण्डारण गर्ने ठाउँको चिस्यान भयो, मोइस्चरले, टेम्परेचरले, तापक्रमले र रिलेटिभ ह्युमिडिटीले चाहिँ पोस्ट हार्भेस्टमा ठुलो असर पाउँछ। जस्तो पोस्ट हार्भेस्टको बेलामा तापक्रम, चिस्यान वा आर्द्रताहरूको थोरै मात्र थोरै तलमाथि भयो भने चाहिँ त्यसले पछाडि त्यो चामल बन्ने प्रक्रियामा नै हानि पुर्याउँछ। र हामीले एउटा यहाँ यो रिसर्चको डाटा राखेको छौँ, यो चाहिँ कुमार कालिताले 2017मा अनुसन्धान गर्नुभएको रहेछ र यसमा विभिन्न देशहरू जस्तो भारत, बङ्गलादेश, चाइना, एल साल्भाडोर, नेपाल लगायत थाइल्यान्ड, भियतनाम यी देशहरूमा चाहिँ पोस्ट हार्भेस्टको लसहरू चाहिँ कति कति पर्सेन्ट छ त भनेर अनुसन्धान गर्दाखेरि चाहिँ नेपालमा चाहिँ लगभग 16-17% चाहिँ पोस्ट हार्भेस्ट लस छ। भन्नुको अर्थ हामीले 100 केजी धान हामीले उत्पादन गऱ्यौँ भने त्यसको पोस्ट हार्भेस्ट लस 15% 16% कटारिसम्म 84 किलोग्राम मात्रै हामीले रिकभर गर्न सक्छौँ, अथवा भनौँ 84 किलोग्राम हामीले चामल उत्पादन गर्न सक्छौँ धानबाट। भन्नुको अर्थ हाम्रो पोस्ट हार्भेस्ट लस चाहिँ अब नाइजेरियामा सबभन्दा धेरै रहेछ र नेपालमा पनि एकदमै सिग्निफिकेन्ट रूपमा नै धेरै छ, उल्लेखनीय सङ्ख्यामा पोस्ट हार्भेस्ट लस धेरै छ। र पोस्ट हार्भेस्टलाई कसरी मिनिमाइज गर्न सकिन्छ, कसरी लस कम गर्न सकिन्छ भन्ने विषयमा हामी पुनः चर्चा गर्नेछौँ। र दोस्रो स्लाइडमा मैले अगाडि भने धानको वृद्धि र विकास बुझ्न जरुरी छ, महत्त्वपूर्ण छ, किनभने हाम्रो पोस्ट हार्भेस्टको प्रक्रिया भनेको प्री हार्भेस्ट अथवा मुख्य फिल्डमा हुँदा नै सुरु हुन्छ। जस्तो यसमा हामीले एकदम सामान्य रूपमा हेर्दाखेरि लगभग 120 दिनमा धान तयार हुन्छ, बेर्ना सारेको 120 दिनमा। यो चाहिँ एकदम जेनरलाइज डे हो। अब कुनै धानको जातहरू 150, कुनै धानको जातहरू लगभग 100 दिन होइन, कुनै 150 दिन, कुनै 110 दिन, यी लगायत विभिन्न जातअनुसार फरक हुन्छ। तर यसमा चाहिँ हामीले 120 दिनको एउटा टाइमलाइन लिएको छौँ, जसमा चाहिँ हामीले तिनवटा अवस्थामा चाहिँ विभाजन गर्छौँ। जस्तो एउटा चाहिँ वानस्पतिक अवस्था, वानस्पतिक अवस्था चाहिँ लगभग 65 दिनसम्म चल्छ र वानस्पतिक अवस्था पछाडि धानको बोट चाहिँ प्रजनन अवस्थामा जान्छ र प्रजनन अवस्थामा चाहिँ 100 दिन हुँदाखेरि प्रजनन अवस्थामा पुग्छ र बाँकीको 20 दिन चाहिँ पाक्ने अवस्था भनौँ। यो पाक्ने अवस्थाको बेला चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यदि पाक्ने अवस्थाको बेलामा हामीले ध्यान दिएनौँ भने चाहिँ हाम्रो उत्पादनमा नै ह्रास आउने र पछि पोस्ट हार्भेस्ट लगायत चामल बनाउने, चामल पिस्ने यी लगायतको गतिविधिहरूमा नै ह्रास हुन्छ र यसको न्युट्रियन्ट लसहरू पनि यही बेलामा हुन्छ। अब जस्तो वानस्पतिक अवस्थामा हामीले जर्मिनेसनको कुराहरू भयो, बिउ अङ्कुरण हुने, ट्रान्सप्लान्ट गर्ने, बेर्ना सार्ने अथवा टिलरिङ भनौँ, यो गाँज हाल्ने बेला भन्छ। र प्रजननको अवस्थामा प्यानिकल इनिसिएसन भयो, बालाहरू आउने, हेडिङ स्टेज भयो र फुल फुल्ने, फुल फुले पछाडि पाक्ने अवस्था हाम्रो मिल्क स्टेज भन्छ हामी, दुधालु अवस्था, डाउ स्टेज, यो चाहिँ अलिकति तपाईँको धानको अन्नहरू गेडाहरू चाहिँ अलिक साह्रो हुँदै जाने र म्याचुरिटी अवस्था, अब चाहिँ पाक्न, धान पाक्यो र अब काट्नको लागि चाहिँ ठिक भयो भन्ने कुरा चाहिँ यो चित्रले देखाउँछ। यो चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर लिन पनि सक्नुहुन्छ अथवा हामी पछि रेकर्ड गरेर मोबाइल एपमा तपाईँले यो तालिमहरू पुनः पनि फुर्सदको समयमा हेर्न सक्नुहुन्छ। धानको वृद्धि र विकास एकदमै सामान्य चित्रमा चाहिँ यो स्लाइडमा देखाउन खोजिएको हो। त्यसै गरी अगाडि पनि चर्चा गऱ्यौँ, अब कहिले काट्ने त भन्ने कुरा होइन, यसलाई चाहिँ हामी हार्भेस्ट इन्डिसेस भन्छौँ। के के भयो भने चाहिँ अब काट्न चाहिँ ठिक हो भन्ने कुरा। जस्तो यसमा चाहिँ तिनवटा कुराहरू महत्त्वपूर्ण हुन्छन्। जस्तो धानको गेडाहरू 80 देखि 85% जुन तपाईँले लगाउनु भएको धानको फिल्ड छ त्यसमा चाहिँ 80 देखि 85% धानको गेडाहरू पराल रङको अथवा हल्का पहेँलो रङको हुन्छन्, तब चाहिँ अब चाहिँ धान काट्दा हुन्छ भनेर बुझ्न सकिन्छ। त्यसै गरी सुक्खा मौसममा हो भने चाहिँ यो हेडिङ अवस्था, मैले अगाडिको चित्रमा देखाएँ यो हेडिङ अवस्था भनेर, यो हेडिङ अवस्था प्रजनन फेजको यो हेडिङ अवस्थाबाट 28 देखि 35 दिन गनेर हामीले धान काट्न सक्छौँ। अब यो त्यति धेरै वैज्ञानिक कारण, वैज्ञानिक उपाय चाहिँ होइन, तर सबभन्दा धेरै वैज्ञानिक उपाय भनेको चाहिँ चिस्यान प्रतिशत हेरेर कति छ त धानको अन्नमा, धानको गेडामा मोइस्चर कति छ भनेर हामीले त्यो हिसाब गरेर चाहिँ सबभन्दा वैज्ञानिक विधि नै यही हो। अब यसमा नै चिस्यान प्रतिशत विभिन्न तरिकाले देखाएको छ। जस्तो यदि हामी कटान गर्ने हो भने चिस्यान प्रतिशत 20 देखि 25% हुनु पर्यो। यदि हामी मेकानिकल थ्रेसिङ गर्छौँ, जुन मेसिनबाट थ्रेसर मेसिनहरू तपाईँहरूले गाउँघरमा अहिले धेरै नै प्रचलनमा आइसक्यो, हातबाट धान चुट्ने त एकदमै कम छ अहिले। जुन मेसिनबाट हामी धानको चुटाइ गर्छौँ मेकानिकल थ्रेसिङ, त्यसमा चाहिँ 20 देखि 25% हुनुपर्छ मोइस्चर पर्सेन्टेज। त्यसै हामीले हातबाट चुट्ने हो भने चाहिँ अलिकति कम हुनुपर्छ, अलिक धेरै धान सुकेको हुनुपर्छ। यदि हामी ड्राइङ गर्दैछौँ, अब धान थ्रेसिङ गरेपछि ड्राइङ गर्दैछौँ भने चाहिँ ड्राइङको लागि चाहिँ जस्तो बिउको लागि हो, यदि हामीले अर्को वर्षको बिउको लागि अन्नहरू स्टोर गर्ने हो भने चाहिँ लेस देन 13%, 13%भन्दा कम हुनुपर्छ। त्यसै गरी लामो समय भण्डारण गर्नको लागि 2 वर्ष 3 वर्षको पुरानो धानहरू हामी यदि भण्डारण गर्न चाहन्छौँ भने त्यति बेला चाहिँ 9% भन्दा कम भएको राम्रो। यदि हामी मिलिङको लागि, चामलको लागि यदि हामी लैजाँदै गर्छौँ भने चाहिँ 14% कायम गर्दा चाहिँ उचित हुन्छ। यो चाहिँ एकदमै वैज्ञानिक विधि हो। धेरैजसो मिलिङ जुन ठुल्ठुलो मिलिङ फ्याक्ट्रीहरू छ उहाँहरूले पनि तपाईँहरूको धान किन्दाखेरि चाहिँ चिस्यान प्रतिशत कति छ त तपाईँहरूको धानको गेडाको मोइस्चर पर्सेन्टेज भनेर हिसाब गरेर चाहिँ उहाँहरूले मिलिङमा लिएर जानुहुन्छ। दोस्रो खण्डमा हामीले पोस्ट हार्भेस्टको चरणहरू यो चित्रमा पनि देख्न सक्नुहुन्छ। अगाडि पनि मैले चर्चा गरेँ, जस्तो यो हँसिया देखाइएको छ, यो हँसियाले हामी धान काट्छौँ। अब अहिले त धेरै कममा मात्र हँसियाले काट्ने गरिन्छ, पहाडतिर चाहिँ अझै पनि हँसिया नै प्रयोग गरिन्छ, तर तराई र मध्य तराईको विभिन्न ठाउँमा, धेरै जसो ठाउँमा अहिले हँसियाको प्रयोग त्यति धेरै गरिँदैन, किनभने यो इकोनोमिकल पनि हुँदैन, धेरै लेबर लाग्छ, धेरै समय पनि लाग्छ। र अब हामीले धान काटिसकेपछि यसलाई हामीले थ्रेसिङ मेसिनमा राखेर हामी धान चुट्छौँ भनौँ, अथवा थ्रेसर उपलब्ध छैन भने ढुङ्गामा अथवा काठको बेन्चीहरूमा पनि चुट्छौँ। र चुटिसके पछाडि यस्तो यो परालबाट छुटेर धानको गेडाहरू, अन्नहरू चाहिँ यसरी प्राप्त हुन्छन्। र अब यसलाई हामीले लगेर स्टोरेज गर्ने हो कि मिलिङ फ्याक्ट्रीमा लाने हो भनेर यहाँ चाहिँ मिलिङको चित्र देखाएको छ। यो चाहिँ चामल बनाउने मेसिन, यसरी मिलिङमा लगेर पछि डालोमा यसरी चामल चाहिँ प्राप्त हुन्छ। यो सबै कुराहरूको एकमुष्ट रूप भनेको चाहिँ पोस्ट हार्भेस्ट हो। यो विभिन्न चरणहरू, प्रत्येक चरणहरूमा के के गर्नुपर्छ, के के गर्नु हुँदैन भनेर यो स्लाइडमा यो खण्डमा देखाउँछौँ हामी। र यसमा चाहिँ सबभन्दा पहिला बुझ्नुपर्ने कुरा हामीसँग हार्भेस्टिङ सिस्टमहरू, प्रणालीहरू कुन कुन छन् भन्ने कुरा छ। एकदमै सामान्य रूपमा देखाउन खोजिएको छ यो चित्रमा। जस्तै यसमा चाहिँ हामीले तीन तरिकाले हार्भेस्टिङ गर्छौँ, जस्तो परम्परागत रूपमा, एउटा अर्ध मेकानिकल रूपमा र एउटा कम्बाइन्ड हार्भेस्टिङ। कम्बाइन्ड हार्भेस्टिङ गर्ने ठुल्ठुलो मेसिनहरू तपाईँहरूले देख्नु पनि भएको होला। त्यसको बारेमा पनि हामी आगामी स्लाइडहरूमा देखाउँछौँ। र परम्परागतमा चाहिँ हामीले हातले नै काट्ने, हँसियाले नै काट्ने र हातले नै चुट्ने, यसमा चाहिँ कुनै पनि किसिमको मेसिनहरू प्रयोग हुँदैन। त्यसै गरी अर्ध मेकानिकलमा चाहिँ दुई तरिकाले हामी काट्न सक्छौँ, जस्तो हातले काट्छौँ र मेसिनले चुट्छौँ, र अर्को टाइपमा चाहिँ मेसिनबाटै काट्छौँ र मेसिनले नै चुट्ने गर्छौँ। र त्यसै गरी कम्बाइन्ड हार्भेस्टिङमा चाहिँ सानो, मध्यम र ठुलो गरेर देखाएको छ। यो चाहिँ क्यापासिटीको अनुसार कुनै सानो हार्भेस्टिङ मेसिन होला, कुनै मध्यम होला, कुनै ठुलो होला। यो चाहिँ एकदमै सामान्य रूपमा यस्तो प्रणालीबाट चाहिँ हामीले हार्भेस्टिङ गर्छौँ नेपालमा चाहिँ। बाहिरतिर चाहिँ लगभग हातले काट्ने र चुट्ने कार्य नै हुँदैन, सबै मेसिनले नै हुन्छ। यो चाहिँ नेपालमा अझै पनि विद्यमान हार्भेस्टिङ प्रणालीहरू देखाउन खोजिएको हो। र सुरुवातीमा मैले भने हामीले काट्ने भनौँ, अगाडि पनि धेरै चर्चा गरियो यस विषयमा। नेपालको धेरैजसो ठाउँमा अझै पनि परम्परागत ढङ्गबाट नै धान काटिन्छ। अब दैनिक ज्यालादरीमा मजदुरहरू लगाएर हँसियाको सहायताले काट्ने गरिन्छ। र हामीले काट्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ जमिनको भागबाट 15देखि 24 सेन्टिमिटर माथिको भागहरू हामी काट्छौँ। र नेपाल सरकारको विभिन्न योजनाहरूमा कृषि यान्त्रिकरण, एग्रिकल्चर मेकानाइजेसन यी कुराहरू एकदमै धेरै पर्छन्। र यो कृषि यान्त्रिकरणहरू बढेसँगै विभिन्न कृषि ज्ञान केन्द्र अथवा गाउँपालिका, नगरपालिकाहरूले यो हार्भेस्ट गर्ने मेसिनहरू अनुदानमा दिने यी लगायतका गतिविधिले गर्दाखेरि चाहिँ रिपर, यो चित्रमा देखाइएको चाहिँ रिपर हो, यसले चाहिँ काट्ने काम गर्छ। रिपर, कम्बाइन्ड हार्भेस्टरको प्रयोग अहिले बढिरहेको छ नेपालमा। र एकदमै वैज्ञानिक प्रविधि भनेको चाहिँ धानको कटानी गर्दाखेरि गेडाको चिस्यान मात्रा चाहिँ 20देखि 25% भएको हुनुपर्छ। यदि चिस्यान मात्रा धेरै छ, 30-40% नै चिस्यान मात्रा छ भने चाहिँ यसले भण्डारणमा समस्या ल्याउन सक्छ र पछि चामल बनाउँदाखेरि गुणस्तरमा कमी आउने र धेरै नाश पनि हुने गर्छ। र दोस्रो चरणमा चाहिँ हामीले थ्रेसिङ गर्छौँ। जस्तो हामीले धान काट्यौँ र थ्रेसिङ भनेकै अन्नलाई परालबाट अलग गर्ने प्रक्रिया हो। यो चित्रमा देख्न सक्नुहुन्छ दुईवटा किसिमको थ्रेसिङ मेसिन छ। एउटा हामीले परम्परागत रूपमा यो बेन्चमा चुटिरहेको र अर्को चाहिँ यो drum pedal based threshing machine भन्छ। यो चाहिँ मैले तराईमा चाहिँ त्यति धेरै देखाएको छैन, तर काठमाडौँ लगायत अलिक काठमाडौँभन्दा बाहिर ललितपुरको भागहरूमा चाहिँ यो ड्रम पेडल ड्रमवाला यो मेसिनहरू चाहिँ धेरै नै प्रयोग गरेको पाइन्छ किसानहरूले। यसमा चाहिँ दुईजना तिनजनाले चाहिँ यो पेडल चलाएर यसको व्हिल घुमाइन्छ, यो माथिको ड्रम अनि सानो सानो स्पाइकहरू छ यसको उठेको भागहरू। यसमा चाहिँ हामीले यो थ्रेसिङ गर्ने यो परालहरू राखेर यसबाट चाहिँ हामीले अन्नहरू झार्ने गर्छौँ। र यो काटिसकेको बोटलाई हामीले अगाडि पनि भन्यौँ, ढुङ्गामा काठको बेन्चमा राखेर चुटेर अन्न झार्ने गरिन्छ थ्रेसिङ गर्ने प्रोसेसमा चाहिँ। र थ्रेसिङ गर्दा 20देखि 25% यदि हामीले मेसिनबाट गर्छौँ भने र हातबाट गर्दाखेरि 20% हुनुपर्छ। यो चाहिँ इन्टरनेसनल राइस रिसर्च इन्स्टिट्युटले गरेको अध्ययनहरूमा आधारित पर्सेन्टेज हो, यो उहाँहरूले दिनुभएको पर्सेन्टेज। र तेस्रोमा छ अब ड्राइङ गर्ने प्रोसेस। यो पनि एकदम महत्त्वपूर्ण हुन्छ, किनभने हामीले धान काट्यौँ, धान थ्रेसिङ पनि गऱ्यौँ र थ्रेसिङ गरिसकेको धानहरूलाई चाहिँ हामीले तत्काल सुकाउनुपर्छ। यसलाई चाहिँ भोलि सुकाउने पर्सि सुकाउँछु भनेर राख्नु हुँदैन। र हामीले मिलिङको लागि लाने हो भने चाहिँ 13%देखि 14% कायम गर्नुपर्छ चिस्यान पर्सेन्टेज, मोइस्चर पर्सेन्टेज चाहिँ। र हामीले धान घाममा वा खेतमै छोडेर पनि काटिएको धानहरू सुकाउन सक्छौँ। र यस्तो यो चित्रमा देखाइएको यो चाहिँ सोलर ड्रायर हो, धानको लागि प्रयोग हुने तातो हावा, सोलर ड्रायर अथवा अरू मेकानिकल सुकाउने मेसिनहरू हामीले प्रयोग गर्न सक्छौँ। यो सोलर ड्रायरहरू कसरी प्रयोग हुन्छ, यसलाई कसरी प्रयोग गर्ने, कोही साथीहरूले प्रयोग गर्नुभएको छ, अनुभव छ भने हामीलाई अहिले पछि पनि सेयर गर्न सक्नुहुन्छ। म सरसर चाहिँ भनिदिन्छु यो चाहिँ कसरी काम गर्छ भनेर। जस्तै अझै दुईवटा सोलरको पाता राखिएको छ, र यो चाहिँ घाममा राखिन्छ। सोलर भनेपछि घाम त चाहियो। र यो सोलरले चाहिँ यो हाम्रो यो सुकाउने यो च्याम्बर छ, यो भित्रको सानो कोठा जस्तो छ, यसमा चाहिँ फ्यानहरू राखिएको हुन्छ, यसले चाहिँ फ्यान घुमाउँछ र यो ट्रान्सप्यारेन्ट किसिमको प्लास्टिकको प्रयोग गरिएको छ र यो फ्यानले चाहिँ हावा फुलाउँछ त्यहाँ, र हावा फुलाएर चाहिँ तपाईँको त्यो कोठा बेलुन फुलको जस्तै भनौँ न, त्यो चाहिँ ठुलो बनाइदिन्छ र यहाँभित्र चाहिँ हामीले धानहरू राखेका हुन्छौँ र मोइस्चर चाहिँ यो सानो पारदर्शी प्लास्टिकबाट चाहिँ उडेर जान्छ। यो चाहिँ मैले नेपालको एउटा दुईवटा ठाउँमा प्रयोग गरेको देखेको थिएँ। सोलर ड्रायर चाहिँ खासै त्यस्तो महँगो पनि पर्दैन, अलिक छिटो घाममा सुक्नुभन्दा यो ड्रायरमा सुकाउँदा चाहिँ अलिक धेरै छिटो सुक्छ, चिस्यान पर्सेन्टेज चाहिँ अलिक छिटो कम हुन्छ। यसरी यसरी गर्छ। र अर्को छ भण्डारण, महत्त्वपूर्ण कुरा छ, किनभने हामीले धान काटिसके पछाडि, सुकाइसके पछाडि धान हामीले एकैचोटि बेच्दैनौँ, 6 महिना स्टकमा राख्छौँ। यो चित्रमा देखाइ जस्तो यस्तो परम्परागत रूपमा चाहिँ हामीले भण्डारण गर्न सक्छौँ। यो बाँसको निगालोहरूले बनाएको, गाँसेर बनाएको यो भकारीहरू प्रयोग गरेर, डालोहरू प्रयोग गरेर, घ्याम्पोहरू यस्तो प्रयोग गरेर, र अहिले त आधुनिक रूपमा प्लास्टिकको बिनहरू पनि पाइन्छ। प्लास्टिकको बिनहरूमा चाहिँ हामी भण्डारण गर्न सक्छौँ। तर भण्डारण गर्नुभन्दा अगाडि चाहिँ हामीले सामान्यतया यो भाँडोहरू चाहिँ सफा गर्छौँ, खर्यास्ने, माटोहरूले लिप्ने यी लगायतका कार्यहरू गर्छौँ। हामीले सुकाइसके पछाडि निश्चित एउटा चिस्यान पर्सेन्टेजको भ्याल्यु आइसके पछाडि हामीले यसलाई भण्डारणमा पठाउँछौँ। हार्भेस्टरको बारेमा म थोरै चर्चा गर्छु। यो चाहिँ यसको मूल्य चाहिँ 45 लाखदेखि 50 लाख पर्दो रहेछ। यो मेसिनले चाहिँ एकैचोटि काट्ने पनि, थ्रेसिङ पनि गर्ने र निफन्ने पनि रहेछ। यसलाई हामी रिपिङ, थ्रेसिङ र विनोइङ भन्छौँ। यो तिनटै प्रोसेस चाहिँ एकैचोटि गर्न सक्दो रहेछ यो कम्बाइन्ड हार्भेस्टरले चाहिँ। तर नेपालमा चाहिँ यो जोत्दाखेरि चाहिँ अहिले धेरै ट्र्याक्टरहरूको प्रयोग भए तापनि यो कम्बाइन्ड हार्भेस्टरको प्रयोग चाहिँ अलिकति कम नै भएको पाइयो। अब यसको आफ्नै लिमिटेसनहरू छ। मैले भैरहवामा चाहिँ यसको प्रयोग चाहिँ अलिक धेरै भएको देखाएको थिएँ। यता कतै कतै रूपमा प्रयोग गरिन्छ। यसले चाहिँ अब मैले अगाडि पनि भने काट्ने, चुट्ने र सफा गर्ने, रिपिङ, थ्रेसिङ र विनोइङ चाहिँ एकैचोटि गर्न सक्दो रहेछ। र यसको प्रयोगबाट चाहिँ हाम्रो परम्परागत रूपमा यदि हार्भेस्ट गर्ने हो भने चाहिँ 70% भन्दा कम चाहिँ समय बचत गर्दो रहेछ र लागत पनि 58% र अन्न हानि पनि लगभग 5% तथा समग्र जोखिम कम गर्दो रहेछ कम्बाइन्ड हार्भेस्टरको प्रयोगबाट चाहिँ। र कुनै कुनै मेसिनले चाहिँ धान र गहुँ दुवैको लागि काम गर्दो रहेछ र एउटा दुईवटा मेसिन चाहिँ मैले धान, गहुँ, मकै तिनटैको लागि काम गरेको पनि देखाइदिएँ। यो चाहिँ नेपालमा कमै मात्र प्रयोग हुन्छ। अहिले जग्गा खण्डीकरणहरू धेरै भयो, अब मान्छेको जग्गाहरू प्लटिङमा रूपान्तरण भएपछि हाम्रो धान पनि हामीले प्लट प्लटमा रोप्न थाल्यौँ थोरै थोरै होइन। अब थोरै थोरैमा यो त्यति इकोनोमिकल हुँदैन। यो यत्रो ठुलो कम्बाइन्ड हार्भेस्टर ल्याएर अथवा भाडामै ल्याएर पनि यो त्यति किफायती हुँदैन। तर यदि हामीसँग 10 बिघा, 15 बिघा, 20 बिघाको ठुलो प्लट छ र त्यहाँ हामीले धान खेती गरेको छौँ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ यो धेरै नै उपयोगी हुने देखियो। र फेरि मैले जोड दिन चाहेँ तिनवटा प्रक्रियाहरू जस्तो काट्ने, चुट्ने र निफन्ने, सफा गर्ने भन्नु यो तिनवटा प्रक्रिया चाहिँ एकैचोटि हुन्छ यो मेसिनबाट। यो चित्रमा देख्न सक्नुहुन्छ, यो ठुल्ठुलो ब्लेडहरू छ, यो ब्लेडले काट्छ र काटेर चाहिँ यो कन्भेयरको माध्यमबाट चाहिँ यो मान्छे बस्ने यो सिटभन्दा पछाडि चाहिँ थ्रेसिङको प्रोसेस र निफन्नेको प्रोसेस हुन्छ। र यो सानो आउटलेट देख्नुभएको छ, यो आउटलेटबाट चाहिँ धानहरू हामीले निकाल्न सक्छौँ र यसमा चाहिँ सानो ट्रकहरू जोडिन्छ र ट्रकहरूमा यो धानहरू चाहिँ कलेक्ट हुन्छ, ट्र्याक्टर ट्रकहरू भनौँ। कम्बाइन्ड हार्भेस्टरको कुरा प्रश्नहरू हाम्रो सोधिरहनु भएको छ, हामी औपचारिक तालिम सके पछाडि चाहिँ एड्रेस गर्ने प्रयास गर्नेछौँ। र अब अन्तिम प्रोसेस भनौँ हामी यो धान कुट्ने, अब मिलिङ गर्ने प्रोसेस। अब हामीले चाहिँ यसलाई चाहिँ एक वा दुई चरण प्रक्रिया वा बहुचरण प्रक्रियाबाट गर्न सक्छौँ। यो चाहिँ बहुचरण प्रक्रिया भनेको चाहिँ पोलिस गर्ने, पोलिस गरेको चामल भन्छौँ हामी, यसलाई चाहिँ हामीले 2-3 चरणबाट चाहिँ घोटेर चाहिँ पोलिस गरेको हुन्छौँ, त्यसलाई चाहिँ बहुचरण प्रक्रिया भयो। र उच्च गुणस्तरको चामल निकाल्नको लागि चाहिँ जुन अब हेर्दै सर्लक्क परेको, नकाटिएको, ढुङ्गाहरू नभएको, सफा सेतो चामलहरू निकाल्न चाहिँ एकदम महत्त्वपूर्ण कुरा भनेको चाहिँ 14% चिस्यानमा हामीले धान कुट्नु पर्यो र हामीले ढुङ्गा माटो लगायत अरू फोहोरहरू पनि सफा गर्नु पर्यो। र दुईवटा तिनवटा धानको जातहरू छ भने एकैचोटि मिसाएर हामीले नकुट्ने, किनभने मिलिङको मोइस्चर पर्सेन्टेज चाहिँ जातअनुसार फरक फरक हुन्छ। त्यस्तो धेरै सिग्निफिकेन्ट डिफ्रेन्स नभए पनि हामीले दुई तिनवटा जातको धानहरू चाहिँ एकैचोटि मिलमा नलाने, एउटा जातको एकचोटि, एउटा जातको एकचोटि, त्यसरी लाँदा चाहिँ चामल चाहिँ अझै बढी राम्रो उत्पादन, गुणस्तरको उत्पादन हुन्छ। यो चाहिँ राइसको सिडको पार्टहरू देखाइएको हो। यसमा चाहिँ राइस ब्रान र हल, राइस ब्रान र हल देखाइएको छ। जस्तो राइस ब्रान चाहिँ 8देखि 9% हुन्छ, त्यसै गरी हल चाहिँ 20% हुन्छ। यो चाहिँ इनएडिबल पार्ट हो। यो चाहिँ सायद ढुटो भन्छ क्यारे, कोही साथीहरूलाई थाहा छ? राइस ब्रान भनेको चाहिँ ढुटो हो क्यारे, राइस हल भनेको चाहिँ भुस हो क्यारे। हो, हामीले राइस भुसहरू त हामीले खाँदैनौँ नि त, यसलाई चाहिँ हामीले बाल्नको लागि प्रयोग गर्छौँ। ब्रान भनेको चाहिँ ढुटो हो। ढुटोमा चाहिँ अलिकति केही मात्रामा फाइबर, मिनरल, एन्टिअक्सिडेन्टहरू अझै प्राप्त हुन्छ। र त्यसै गरी राइस जर्म्सहरूमा चाहिँ फाइटोकेमिकल्सहरू प्राप्त हुन्छ र 70% भाग चाहिँ हाम्रो यो भित्रको गेडा भनौँ न, चामलको गेडाले बनेको हुन्छ, राइस कर्नेल भन्छौँ हामी त्यसलाई। यो चाहिँ एउटा धानको इन्डिभिजुअल धानको गेडाको के के पार्टहरू रहेछ भनेर देखाइएको हो। र मिलिङ गर्ने प्रोसेसहरू मैले सरसर्ती भन्छु। यो चाहिँ के के गरिँदो रहेछ भनेर हामीले चाहिँ सुरुमा प्रि क्लिनिङ गर्छौँ, सुरुमा हामीले सफा गर्छौँ, त्यसपछि हामीले डिहस्किङ र डिहलिङ गर्छौँ। यो भनेको चाहिँ हामीले अब त्यो बोक्रा छुट्याउने भनौँ न, विभिन्न रबरको स्ट्रबरहरू युज गरेर चाहिँ बोक्राहरू छुट्याउँछौँ र हामीले प्याडी सेपरेट गर्छौँ। र प्याडी सेपरेट गरिसके पछाडि आएकोलाई चाहिँ हामीले ब्राउन राइस भन्छौँ। कोही साथीहरूले ब्राउन राइस भनेको के हो भनेर सोध्नुभयो भने चाहिँ पोलिस नगरेको राइसलाई जुन हामीले पहिलो मिलिङ गरेर हामीले यो बाहिरको बोक्रा फालिसके पछाडिको आएको चामललाई चाहिँ हामीले ब्राउन राइस भन्छौँ। ब्राउन राइस चाहिँ हेर्दाखेरि नराम्रो अथवा भात पकाउँदा किचिक्क भए तापनि स्वास्थ्यको दृष्टिकोणले चाहिँ ब्राउन राइस अझै राम्रो मानिन्छ। र त्यसै गरी हामीले यदि ब्राउन राइस बनाउने होइन, हामीले पोलिस गरेकै राइस बनाउने हो भने चाहिँ हामीले व्हाइटनिङ र पोलिसिङ गर्छौँ। यो भनेको चाहिँ कुनै केमिकल दल्ने अथवा सेतो केमिकल पाउडर दल्ने होइन कि त्यो ब्राउन राइसलाई नै अझै एकचोटि घोटेर पोलिस गर्ने प्रक्रिया हो। र त्यसपछि हामीले ग्रेडिङ गर्छौँ। जस्तो ग्रेडिङ किन महत्त्वपूर्ण हुन्छ नि, काटिएको धानहरू हुन्छ, काटिएको चामलहरू हुन्छ। काटिएको चामलहरूलाई चाहिँ पकाउन भन्दा पनि यसलाई चाहिँ खोलेहरू बनाउन अथवा अरू जाँडहरू बनाउन, रक्सीहरू बनाउन प्रयोग गर्न सक्छौँ हामीले खाना भन्दा पनि। र त्यसपछि हामीले मिक्स गर्छौँ र कति कति ठाउँमा त हामीले मिस्ट पोलिसिङ पनि गर्छौँ र हामीले बोरा बोरामा वे गरेर चाहिँ बजारमा पठाउँछौँ। यो चाहिँ सरसर्ती एउटा मिलको प्रोसेस भनौँ यो। र यता हामीले फ्लो चार्टमा हेर्ने हो भने चाहिँ त्यही कुरा देखाइएको छ। जस्तो यसमा चाहिँ हामीलाई धान प्राप्त हुन्छ, प्याडी भनेको चाहिँ धानलाई चाहिँ हामीले अङ्ग्रेजीमा प्याडी भन्छौँ, त्यसलाई हामीले क्लिन गर्छौँ र क्लिन गरे पछाडि चाहिँ दुई तरिकाबाट गर्न सकिन्छ। जस्तो हामीले धान चिसो पानीमा भिजाएर स्टिम गरेर ड्राई गरेको धानलाई हामीले पाराबोइल्ड प्याडी भन्छौँ। पाराबोइल्ड यो चाहिँ धेरै जसो चिउरा बनाउँदाखेरि हामीले यो प्रोसेस गर्छौँ। चिउरा बनाउनुको लागि चाहिँ बिटन राइस चिउरा बनाउनुको लागि चाहिँ हामीले चिसो पानीमा भिजाएर ढड्याएर र हामीले एटमोस्फेरिक स्टिमिङ तताएर चाहिँ ड्राई गरेर हामीले फेरि कुट्यौँ भने चाहिँ त्यहाँबाट चिउरा उत्पादन हुन्छ। त्यसै गरी मैले ब्राउन राइस भने, ब्राउन राइस भनेको चाहिँ 0% पोलिस भयो। र त्यसपछि हामीले पोलिस पनि विभिन्न तरिकाले गर्न सक्छौँ। एउटा 4.4% अथवा 8% र 2.3%, त्यसमा हामीले पोलिस गरेर चाहिँ चामल उत्पादन गर्छौँ। यो चाहिँ एउटा मिलिङ प्रोसेस, मिलमा चाहिँ यो प्रोसेसहरू गरेर धानबाट चाहिँ चामल उत्पादन गरिन्छ। र यो राइस हार्भेस्ट, राइस पोस्ट हार्भेस्टले चाहिँ हामीले समग्रमा इन अ नटसेल समग्रमा भन्नुपर्दा चाहिँ के के हुँदो रहेछ भन्दा चाहिँ राइस एट फिल्डमा सुरु हुन्छ। मैले अगाडि पनि भने पोस्ट हार्भेस्टको कुरा चाहिँ प्री हार्भेस्ट अथवा मुख्य खेतबाट नै सुरु हुन्छ र त्यसपछि हामीले हार्भेस्ट गर्छौँ, कटिङ गर्छौँ, कटानी गर्छौँ र त्यस पछाडि हामीले थ्रेसिङ गर्छौँ, चुट्छौँ भनौँ परम्परागत रूपमा ढुङ्गामा अथवा बेन्चीमा चुट्ने हो कि अथवा मेकानिकल रूपमा हामीले चुट्ने हो, हामीले थ्रेसिङ गर्छौँ र थ्रेसिङ गरे पछाडि हामीले ड्राइङ गर्छौँ, सुकाउने काम गर्छौँ र सुकाए पछाडि हामीले क्लिनिङमा पठाउँछौँ, त्यसलाई अब सफा गर्छौँ। माटोको डल्लाहरू छन् कि अथवा सानसानो ढुङ्गा अथवा परालहरू नै छन् कि यी कुराहरू चाहिँ हामीले क्लिनिङमा गर्छौँ र हामीले जोख्छौँ त्यसलाई। अब धान जोख्छौँ, अब धान जोखे पछाडि हामीले मिलिङमा पठाउँछौँ र मिलिङमा अब त्यो अगाडिको विभिन्न चरणहरू सके पछाडि चाहिँ चामल बन्छ। चामल बनिसके पछाडि अब हामी त्यसलाई वेइङ गर्छौँ, कति चामल हुन्छ भनेर जोख्छौँ र ग्रेडिङ गर्छौँ, कस्तो किसिमको चामल हो, अब काटिएको हो कि नकाटिएको हो होइन, यी आधारमा चाहिँ कलरको आधारमा दुईचोटि पोलिस गरेको हो कि एकचोटि पोलिस गरेको हो अथवा ब्राउन राइस हो कि होइन, यी लगायतको विभिन्न प्यारामिटरहरूले हामीले ग्रेडिङ गर्छौँ, त्यसलाई स्टोरेज गर्छौँ, भण्डारण गर्छौँ स्ट्याकमा राखेर। र अब हामीले सानो सानो प्याकेट बनाउने हो कि जस्तो धेरै जसो नेपालभन्दा बाहिर चाहिँ 1-1 किलोको 2-2 किलोको सानो सानो प्लास्टिकमा चामलहरू सुपर मार्केटहरूमा पाइन्छ। यो चाहिँ अब विदेशीहरूले त्यति धेरै भात खाँदैनन्, अब गहुँ मकै लगायत अरू अन्नहरू खान्छन् र चामलहरू चाहिँ त्यति धेरै खाँदैनन्। तर नेपालमा चाहिँ हामीले 25 किलो, 20 किलो, 30 किलो, इभन 50 किलोको बोराहरूमा पाउँछौँ। हो, यो सबै प्रोसेसहरू चाहिँ यो राइस पोस्ट हार्भेस्टिङको नटसेल हो। अब इन्डिभिजुअल इन्डिभिजुअल प्रोसेसको पनि हामीले चर्चा गर्ने प्रयास गरौँ, थ्रेसिङ, ड्राइङ लगायत। हुन्छ, मेरो पार्ट चाहिँ यति नै थियो। तेस्रो खण्डमा चाहिँ हाम्रो जोनिफा घिमिरेजी हुनुहुन्छ, उहाँहरूले तपाईँलाई चाहिँ धानको आपूर्ति शृङ्खला, सप्लाई चेन भनेको के हो, सप्लाई चेनको बारेमा चाहिँ थोरै लिएर आउनुहुन्छ। र म चाहिँ पुनः अन्तर्क्रिया सेसनमा चाहिँ तपाईँहरूको क्वेसनहरू पनि टन्नै रहेछ, क्वेसनहरू पनि एड्रेस गर्ने प्रयास गर्नेछु। हस् त, धन्यवाद।
नमस्कार सबैजनालाई। अब चाहिँ म खण्ड 3, जसमा चाहिँ हामी आपूर्ति शृङ्खला या सप्लाई चेनको बारेमा छलफल गर्नेछौँ। आपूर्ति श्रृङ्खलामा आज चाहिँ हामी धानको सप्लाई चेनको बारेमा कुरा गर्छौँ र धानबाट बन्ने विशेष परिकारहरूको बारेमा पनि छलफल गर्नेछौँ। आइन होस्। नमस्कार सबैजनालाई। आज चाहिँ हामी खण्ड 3, जसमा चाहिँ हाम्रो आपूर्ति श्रृङ्खला रहेको छ, यानि कि सप्लाई चेनको बारेमा कुराकानी गर्नेछौँ। आपूर्ति श्रृङ्खलामा चाहिँ हामीले धानको आपूर्ति श्रृङ्खलाको बारेमा छलफल गर्नुका साथै धानबाट बन्ने विशेष परिकारहरूको बारेमा पनि छलफल गर्नेछौँ। ल, अब सुरुमा चाहिँ सप्लाई चेन यानि कि आपूर्ति श्रृङ्खला भन्नाले के बुझिन्छ भन्ने विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ आपूर्ति श्रृङ्खलाले कुनै पनि कृषि उत्पादनलाई त्यसको प्रारम्भिक उत्पादकदेखि यानि कृषकले गरेको उत्पादनदेखि अन्तिम उपभोक्ता कन्ज्युमरसम्म पुर्याउन आवश्यक पर्ने लजिस्टिकहरू जस्तै यातायात, ढुवानी सेवा, भण्डारणका साथै प्रक्रियागत अन्य फुर्तिलाहरूलाई जनाउँदछ। सप्लाई चेनले उत्पादकहरू, प्रोसेसरहरू, मार्केटका व्यक्तिहरू र वितरकहरूलाई चाहिँ जोड्ने काम गर्छ र कृषकलाई स्रोत सामग्री उपलब्ध गराउनुका साथै उपभोक्तालाई अन्तिम उत्पादन यानि कि चामल, चिउरा, भुजासम्म पुर्याउने काम गर्दछ। अब चाहिँ हामी नेपालमा धान खेतीमा आपूर्ति श्रृङ्खलाको भूमिकाबारे छलफल गर्नेछौँ। र धान खेतीमा आपूर्ति श्रृङ्खला तथा मूल्य श्रृङ्खलाको भूमिकाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ धान आपूर्ति श्रृङ्खलाको प्राथमिक उद्देश्य चाहिँ उपयुक्त माग पहिचान गरी त्यसलाई उचित ढङ्गले पुरा गरी धान खेतीलाई लाभदायक बनाउनु हो। त्यसको साथै आपूर्ति श्रृङ्खलाको उचित व्यवस्थापन भयो भने नेपालमा धानको पोस्ट हार्भेस्ट नोक्सानी पनि कम गर्न त्यसले मद्दत गर्छ। र आपूर्ति श्रृङ्खलाबाट पाएको जानकारीले नेपालमा धानको अस्थिर मूल्य नियन्त्रण र नीति नियम लागू गरी धानमा आत्मनिर्भर हुन पनि बनाउँछ। र त्यसको साथै उत्पादन, बजार र प्रविधिहरूको प्रवाहको बारेमा राम्रो जानकारी दिलाउने काम पनि सप्लाई चेनले गर्छ र उत्पादनको सुरक्षाका साथै गुणस्तरको पनि राम्रो नियन्त्रण गर्ने गर्छ। अब हामी सप्लाई चेन यानि कि आपूर्ति श्रृङ्खलाको एउटा चेनको बारेमा छलफल गर्छौँ। अब मुख्य चेन यानि श्रृङ्खलाको बारेमा कुरा गर्नुपर्दा चाहिँ कृषि या धानमा उत्पादनदेखि उपभोग हुन्जेलसम्म भाग लिने सम्बन्धित व्यक्ति या संस्थाहरू र उत्पादनदेखि उपभोगसम्म पुर्याउने एउटा क्रमबद्ध प्रक्रियालाई बुझिन्छ। यहाँ देखाइएको धानको आपूर्ति श्रृङ्खला हेर्दा सबैभन्दा पहिले त धान उत्पादनको लागि चाहिने इनपुट जस्तै अब धानको बिउ भयो, फर्टिलाइजरहरू भयो, मलखाद र सिँचाइको सुविधाहरू कृषक यानि कि उत्पादकसम्म पुर्याउन चाहिँ नार्क, कृषि ज्ञान केन्द्र, एनजिओ, आइएनजिओ, अब सहकारी संस्थाहरू भयो, बिउ बिजन उत्पादन गर्ने समूहहरू आदि संस्थाहरूले चाहिँ पुर्याउने काम गर्छ। जब चाहिएको इनपुट चाहिँ किसानसम्म, उत्पादकसम्म पुग्छ, तब कृषकले चाहिँ धान उत्पादन गर्नुहुन्छ। उत्पादन भएको धान त्यसपछि उत्पादनकर्ताले कि त अब मिलमा या कि त बिचौलियाहरू आएर चाहिँ एउटा सर्टेन दाममा किनेर फेरि त्यसलाई त्यही मिलमै लगेर बेच्ने गर्छन्, या उत्पादकले आफै पनि प्रयोग गर्नुहुन्छ त्यो उत्पादक धान, या फिर डाइरेक्ट कन्ज्युमरलाई पनि बेच्ने काम गर्नुहुन्छ। र मिलमा पुगेको धान त्यसपछि प्रशोधन भएर चामल, चिउरा आदि बन्छ र त्यसको मूल्य वृद्धि पनि हुन्छ। त्यसपछि प्रशोधित धान मिलबाट थोक व्यापारीले किनेर कि त खुद्रा व्यापारीलाई बेच्नुहुन्छ या कि त डाइरेक्ट कन्ज्युमरलाई पनि बेच्नुहुन्छ। अर्को चाहिँ मिलबाट आफै पनि उपभोक्ताले किन्ने गर्नुहुन्छ या फिर खुद्रा विक्रेता अथवा थोक व्यापारीले किन्नुहुन्छ। नेपालबाट मात्र नभएर मिल र थोक व्यापारीहरू बाहिर इन्डिया भनौँ होइन, बाहिरबाट पनि चामल भित्राई बेच्ने गर्नुहुन्छ। यो क्रमबद्ध श्रृङ्खलाको हरेक स्टेपमा चाहिने लोजिस्टिक जस्तै ढुवानी, प्रशोधन, प्याकेजिङ, ग्रेडिङ आदिले धानको मूल्य वृद्धि गराउँदै जान्छ र त्यही अनुसार भाउ पनि बढ्दै जान्छ। र अब हामी चेनमा आउन सक्ने चुनौतीको बारे कुरा गर्नेछौँ। खराब बाटो एवं अन्य भौतिक समस्याले गर्दा बिउ बिजन तथा मल खादमा चाहिँ समस्या पाइएको देखिन्छ र चेनमा सही सन्तुलन नभए या बिचौलियाहरूको धेरै नै संलग्नताको कारणले गर्दाखेरि चाहिँ मूल्य अस्थिर हुनुका साथै मूल्य निर्धारणमा समेत समस्या आउन सक्ने पाइएको छ। चेनको एक्टरहरूको बीच समन्वय अभावले उपभोक्ताको माग र आवश्यकता किसान एवं उत्पादकहरूले पूर्ण रूपमा पुरा गर्न नसकेको पनि पाइएको छ। भण्डारण र प्रशोधन केन्द्रको अभावले गर्दाखेरि धानको फसलमा हुने यानि कि पोस्ट हार्भेस्ट नोक्सानीहरूमा वृद्धि आउने पनि देखिएको छ। यिनी चुनौतीहरूलाई चाहिँ कसरी ओभरकम गर्ने भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ सर्वप्रथम त बजारमा धानको माग कति छ त्यसको अध्ययन गरी आधुनिक प्रविधि जस्तै अब एसआरआई भयो होइन, स्वास्थ्य बिउ बिजन र मल खादको उचित मात्रामा प्रयोग गरेर माग पुरा हुने गरी चाहिँ हामीले उत्पादन गर्नुपर्ने हुन्छ। अर्को भनेको चेनमा भएका सबै एक्टरहरूको बीच नयाँ उपलब्धि अथवा चुनौतीहरूको बारेमा छलफलका लागि समन्वय हुने श्रृङ्खलाको निर्माण गर्न पनि जरुरी देखिएको छ। र केही प्रशोधन र भण्डार केन्द्रहरू कृषक समूह आफैद्वारा पनि सञ्चालन गर्दाखेरि चाहिँ मूल्य स्थिर रहने सम्भावना बढ्न जान्छ। र अब हामी कुरा गर्छौँ धानको उपउत्पादनको बारेमा। धानबाट चाहिँ के के बन्छ भनेर हेर्नु पर्दाखेरि चाहिँ राइस स्ट्र, जसलाई चाहिँ हामी पराल पनि भन्ने गर्छौँ, जुन चाहिँ हामी अब पशुलाई खुवाउने पनि गर्छौँ। अब यसबाट हामीले चकटीहरू पनि बनाएको देखेका छौँ। अर्को भनेको राइस हस्क, जुनलाई चाहिँ हामी भुस भन्छौँ। यो चाहिँ खासमा आगोहरू बाल्नको लागि काम लाग्ने गर्छ। यो चाहिँ अब धानको बाहिरको बोक्राहरूबाट बन्छ। र अर्को भनेको राइस बान, जुन हार्दिक सरले अघि पनि कुरा गर्नुभयो, जसलाई चाहिँ हामी ठुटो भन्ने गर्छौँ। यसमा चाहिँ पोषण तत्त्व धेरै पाइने गर्छ। यसलाई चाहिँ अब हामी पशुहरूलाई पनि खुवाउनुका साथै यसबाट तेल पनि निकाल्ने गर्छौँ। अब अर्को चामलबाट बन्ने उपउत्पादनको कुरा गर्नु पर्दाखेरि चाहिँ चामलबाट चामल नै जुन चाहिँ हामी अब खाना पकाएर दैनिक रूपमा सेवन गर्छौँ। अर्को भनेको बिटन राइस, जसलाई चाहिँ हामी चिउरा पनि भन्छौँ। र अर्को भनेको हामी पफ्ड राइस, जुन चाहिँ हामी भुजा, जुन चाहिँ हामी चटपटे र विभिन्न अन्य खानाहरूसँग खाने गर्छौँ। अब चामलको परिवारको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीसँग सेल छ, जुन चाहिँ हामी विभिन्न कार्यहरूमा बनाउने गर्छौँ र खाने गर्छौँ, मिठो पनि हुन्छ यो। र अर्को भनेको भक्का, जुन चाहिँ तराईमा एकदमै प्रचलित छ। अर्को भनेको हामीसँग नेवारी समुदायले बनाउने योमरी। र अन्तिममा हाम्रो ढिकरी छ, जुन चाहिँ थारू समुदायमा एकदमै प्रचलित छ, जुन चाहिँ चामलबाटै बनाइन्छ।